राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रबि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु। धन्यवाद।
सरकार गठन भएको पनि 6 महिना पुगिसक्यो। राज्यले प्रतिशोध साधेर माननीय रबि लामिछानेलाई 84 दिनसम्म हिरासतमा पनि राख्यो, तर सरकार सहकारी समस्या समाधान भयो त? म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बचतकर्ताको करिब 300 अरब रकम हिनामिना भएको उल्लेख छ। पीडित बचतकर्ताको रकम फिर्ता गर्ने विषय कहाँ पुग्यो? सरकारले पीडितलाई न्याय दिने भन्दा पनि एउटा व्यक्ति विशेषलाई लक्षित गरी राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। के यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो, हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन, 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ। रासोपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्धाएर रासोपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रासोपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ। सभामुख महोदय, म र मेरो पार्टी सहकारी पीडितसँग उहाँहरूको समस्याको साथमा उभिएका छौँ भनेर प्रश्न।
सरकारले पटक पटक विद्युतीय कारोबारलाई प्रोत्साहन गर्ने भन्ने गरेको छ, तर सभामुख महोदय, यदि मैले कसैलाई नगद 100 रुपैयाँ दिएँ भने कुनै पनि प्रकारको कर लाग्दैन, पैसा दिए बापतको रकम पनि तिर्नु पर्दैन। तर यदि मैले डिजिटल प्लेटफर्म मार्फत कसैलाई 100 रुपैयाँ दिनु पर्यो भने रकम तिरे बापत, ट्रान्ज्याक्सन गरे बापतको रकम र त्यसमा लाग्ने कर समेत गरेर 111.3 रुपैयाँसम्म तिर्नुपर्ने हुन्छ, जसले गर्दा हामी डिजिटल ट्रान्ज्याक्सन गर्न निरुत्साहित भइरहेका छौँ। यदि सरकारले साँच्चीकै डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्ने हो भने कर कटौती गर्दै निशुल्क डिजिटल भुक्तानी प्रणालीको विकास गर्न आवश्यक छ। त्यसैले म सभामुख मार्फत नेपाल सरकार र अर्थ मन्त्रालयलाई तत्कालै नीति परिवर्तन गरेर हुन्छ कि राष्ट्रिय भुक्तानी प्रणालीको स्थापना गरेर हुन्छ कि हाल भएका पेमेन्ट गेटवेजलाई समेत मार्कामा नपर्ने गरी डिजिटल ट्रान्ज्याक्सन निशुल्क बनाउन आजैबाट काम सुरु गर्नको लागि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मेरो निर्वाचन क्षेत्र ललितपुर 3 का नागरिकको संविधानको धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 30 स्वच्छ वातावरणको हक, धारा 17 उपधारा 2 व्यवसाय गर्ने पाउने हक हनन भएको छ। कारण हो टिप्पर आतंक। पटक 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 सरकारवाल निकायहरूसँग छलफल गरियो, कोरिडोर मार्गबाट मात्र टिप्पर सञ्चालन गर्न दिने भन्ने निर्णय गरियो, तर कार्यान्वयन भएको छैन। नखु भैँसीपाटी सडक बुङमती खोकनाको बस्तीभित्र समेत अनियन्त्रित रूपमा टिप्परहरू सञ्चालन गर्नाले दुर्घटनाको जोखिम बढेको छ। अत्याधिक धुलोको कारण मुटु, फोक्सो, दमको रोगी हुनु परेको छ। मासु पसल, किराना पसलहरू महिनौदेखि बन्द हुनु परेको छ। मेरो सरकारसँग स्पष्ट माग छ, नखु कोरिडोर यथाशीघ्र निर्माण सम्पन्न गरियोस्, टिप्परहरू बस्तीभित्र सञ्चालन गर्नबाट रोक लगाइयोस्, वातावरणीय प्रदूषण रोक्न प्रभावकारी कदम चालियोस्। वातावरणीय संरक्षण ऐन 2076 को दफा 15 उपदफा 2, 4, 5, 6 को स्पष्ट कार्यान्वयन होस्, त्यसमा प्रदूषण नियन्त्रणको स्पष्ट प्रावधान छ। धन्यवाद।
धनगढी खुटिया दिपायल चैनपुर उडै सडकको निमित्त पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व अर्थमन्त्री वर्षमान पुनलाई पटक पटक भेटेर 2081-82 को बजेटमा 43 करोड बजेट विनियोजन भएको छ। मेरो एकल प्रयासले म त्यहाँको डोटी जिल्लाको जल्लो बल्दो सांसद भएको हैसियतले पटक पटक भेटेर यो बजेटको व्यवस्था पनि भएको छ। अहिलेका अर्थमन्त्री विष्णु पौडेलले बहुवर्षीय प्रक्रिया अगाडि बढाउनको लागि जुन सहयोग गर्नुभएको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अब छिटो छरितो यो 20 किलोमिटर सडक जसको चौडाइ 7 मिटर हुने गरी यो टेन्डर आह्वान होस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। र सामाजिक सञ्जालमा अहिले वडा सदस्यदेखि लिएर प्रदेश सभाका सदस्यहरूले मैले गरेँ मैले गरेँ भनेर जुन यो रङ्गाइएको छ, यसमा पनि म ध्यान आकर्षण गर्न चाहन्छु।
गण्डकी त्रिभुज अन्तर्गत बुटवल पोखरा सिद्धार्थ राजमार्गलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने सन्दर्भमा नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले हालै सर्वेक्षण कार्य थालेकोमा नेपाल सरकारलाई हार्दिक धन्यवाद दिँदै सिद्धार्थ राजमार्गलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने कार्य अब कहीँ कतै अलमलमा नपरोस् र यस परियोजनालाई द्रुत गतिमा अगाडि बढाइयोस्। साथै आँधीखोला उच्च बाँध जलाशय विद्युत परियोजना निर्माणका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले समेत यस सम्मानित सदनमा प्रतिबद्धता जनाउनु भएको थियो। उक्त परियोजना विद्युत उत्पादनसँगै पर्यटन प्रवर्धनको दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण रहेकोले आँधीखोला उच्च बाँध जलाशय जलविद्युत परियोजनालाई पनि यथाशीघ्र अगाडि बढाउनको लागि नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
2032 सालदेखि सञ्चालनमा रहेको नेपालकै पुरानो र प्रतिष्ठित उद्योग हेटौडा सिमेन्ट उद्योग, जसले वार्षिक 2 लाख मेट्रिक टन सिमेन्ट उत्पादन गर्दै आएको थियो। 6 महिना भयो यो उद्योग उत्पादन ठप्प छ। मजदुरहरू हाजिर गर्छन् तर सिमेन्ट उद्योग उत्पादन शून्य छ। आर्थिक सङ्कटका कारण उद्योग थला परेको छ। एकातिर सरकार उद्योग खोल्ने र रोजगारी सिर्जना गर्ने कुरा गर्छ, अर्कोतिर आफ्नै सिमेन्ट उद्योग बन्द गरेर 500 भन्दा बढी श्रमिकलाई अन्यलमा राख्ने काम गरिरहेको छ। के यही हो सरकारले लिएको नीति? उद्योग सञ्चालनका लागि सरकारले तत्काल पहल गर्नुपर्छ, अन्यथा हेटौडा सिमेन्टको अस्तित्व सङ्कटमा पर्नेछ र यसको मूल्य नेपालका श्रमिक र उपभोक्ताले चुकाउनु पर्नेछ। उद्योग पुनः सञ्चालन कहिले हुन्छ? सदनलाई सरकारको जवाफ चाहियो। सभामुख महोदय, धन्यवाद।
मान्य सभामुख महोदय, आज 6 दिनदेखि स्वर्गद्वारी गुठी मोही किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, तर सरकार तिनलाई एक नजर लगाउने सम्मको संवेदनशीलता देखाउन सकेको छैन। यो त जनताप्रति गैरजिम्मेवारीपनको ज्वलन्त उदाहरण हो। आज म स्वर्गद्वारी गुठी मोही किसानहरूले उठाएका जायज मागप्रति सम्मानित सदनको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। दाङ जिल्लामा रहेका 16,000 भन्दा बढी किसानहरू दशकौँदेखि भूस्वामित्वको लागि सङ्घर्ष गर्दै आएका छन्। सरकारसँग दुई बुँदे सम्झौता भइसकेको धेरै समय बितिसक्दा पनि यो कार्यान्वयन नहुनु दुर्भाग्यपूर्ण हो। आफ्नै देशका नागरिकहरूले उठाउँदै आएको न्यायसङ्गत मागप्रति सरकार रतिभर पनि संवेदनशील नहुनु भनेको गैरजिम्मेवारीपनको पराकाष्ठ हो। सभामुख महोदय, संविधानमै दोहोरो भूस्वामित्व अन्त्य गर्ने, किसानलाई जमिनको स्वामित्व दिने प्रावधान स्पष्ट रूपमा उल्लेख छ, तर सरकार कानुन बन्न किन हिचकिचाइरहेको छ? सम्झौता कार्यान्वयनका लागि किन अनियलता छ? के किसानहरूले वर्षौँसम्म सडकमै सङ्घर्ष गर्दै बस्नुपर्ने हो? म सरकार र सम्बन्धित मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, किन जनताका जायज मागहरू सरकारले सम्बोधन गर्दैनन्? संविधानको धारा 290 ले गुठी जग्गाको व्यवस्थापनको स्पष्ट आधार दिएको छ भने धारा 51 को अले किसानलाई प्राथमिकता दिएर भूमि सुधार गर्ने दिशामा कानुनी व्यवस्था गर्न सरकारलाई निर्देश गरेको छ। तसर्थ सरकार समक्ष म आग्रह गर्न चाहन्छु, गुठी मोही किसानहरूको भूस्वामित्वको समस्या समाधान गर्न आवश्यक कानुनी प्रक्रिया तत्काल अघि बढायोस्। सरकारले आँखा चिम्लेर जनताको आवाज दबाउने प्रयास गरिरहे भोको पेटले कानुन सुन्दैनन्। अन्याय सहन्न र निष्पक्षता माग्न बाध्य हुनेछ। सभामुख महोदय, अन्त्यमा स्वर्गद्वारी गुठी पीडित मोही किसान सङ्घर्ष समितिको आन्दोलन जायज छ। म यस आन्दोलनप्रति एकता प्रकट गर्दै सरकारलाई तत्काल आवश्यक कदम चाल्न अनुरोध गर्दछु। धन्यवाद।